नमस्कार, इमेज न्युज एफएम 103.6 मेगाहर्जको कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ सञ्जयजी। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले कुनै एउटा विषय प्रसङ्ग राख्ने गरेका छौँ र त्यही विषय प्रसङ्गको सेरोफेरोमा रहेर त्यो विषय प्रसङ्गमा हाम्रा श्रोताले आफ्ना धारणा विचारहरू राख्दै आउनुभएको छ। र आज पनि हामी एउटा विषय प्रसङ्ग हामीले उठाउने जमर्को गरेका छौँ र यो विषय प्रसङ्ग रहेको छ यति बेला सार्वभौम संसदको लेखा समितिको उपसमितिले वाइड बडी विमान खरिद प्रकरणको विषयमा वर्तमान बहालवाला मन्त्री, बहालवाला दुईजना सचिवज्यू लगायतका योभन्दा अघिका दुईजना मन्त्रीज्यूहरूलाई पनि त्यसमा मुछेको छ र 4 अर्ब 35 करोड रुपियाँ घोटाला भएको भनेर प्रतिवेदन तयार पारेको छ र बुझाइ पनि सकेको छ। यो नेपाल वायु सेवा निगमको हामीले इतिहासलाई यसो स्मरण गर्ने हो भने यो विमान खरिद र भाडामा लिने क्रममा पटक पटक यस्ता अनियमितताका घटनाहरू हुँदै आएका छन्। र पछिल्लो समयमा जब नेकपाका युवा नेता, एकदमै आश लाग्दा नेता, राम्रा नेता, भिजन भएका नेता र विगतमा संसदको विकास समितिको सभापति पनि बनिसकेका र सभापति बन्दाखेरिमा पूर्वाधार विकासको सन्दर्भमा राम्रो नीति र निर्देशन गरेको भनेर तारिफ खाएका र प्रशंसा कमाएका नेता रविन्द्र अधिकारीज्यूलाई भौतिक पूर्वाधार मन्त्रालयमा उहाँको चाहना थियो, किनभने यो जति बेला उहाँले यो पूर्वाधार विकास समितिको जुन विषयमा जसरी काम गर्नुभएको थियो यो संसदको विकास समितिमा बसेर, त्यो कार्यको कारणले गर्दा उहाँलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिने भन्ने प्रसङ्गहरू पनि आएका थिए। तर एकाएक उहाँलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको पदमा चाहिँ बहाल गरियो। तर घटनाक्रमले पछिल्लो समयमा हुँदै जाँदाखेरि वाइड बडी खरिद प्रकरणमा अन्तिम किस्ता चाहिँ भुक्तानी गर्न बाँकी थियो र त्यसबेला यदि त्यहाँ केही उहाँले सायद अनुसन्धान गर्नुभएको भए, अनुगमन गर्नुभएको हो र त्यसमा केही चलखेलको गन्ध आएको भए उहाँ मन्त्रीको हैसियतले उहाँले रोक्न सक्नुहुन्थ्यो, त्यो अवसर उहाँलाई थियो। तर उहाँले महालेखाले बेरुजु निकालिसकेको अवस्थामा पनि वाइड बडीको अन्तिम किस्ता भुक्तानी चाहिँ उहाँकै पालामा भन्नु पर्यो, अहिलेको अवस्थामा चाहिँ भुक्तानी गरियो र त्यो भुक्तानी किन गरियो भनेर समितिले प्रश्न गर्दाखेरि महालेखासँग चाहिँ अनुमति लिएर उसले गर्नु भनेपछि मैले उसको अनुमतिमै भुक्तानी चाहिँ हामीले दिएको भन्ने खालको कुरा आयो, तर पछि फेरि त्यो होइन भन्ने कुरामै गयो। यसरी विभिन्न घटनाक्रम हुँदै जाँदा यति बेला जसरी लेखा समितिको उपसमितिले जसरी प्रतिवेदन बुझाएको छ, मन्त्रीज्यूको पनि नाम हालिएको छ, मुछिएको छ। अब आउँदो दिनमा अख्तियारले के निर्णय गर्छ, विशेष अदालतले के निर्णय गर्छ, अदालतबाट के निर्णय हुन्छ वा सरकारले कुनै एउटा समिति बनाउँछ र त्यो समितिले के निर्णय गर्छ, त्यो भोलिको कुरा हो। तर एउटा सार्वभौम संसदको एउटा समितिले आरोप लगाउनु यो राजनीति गर्नेको लागि यो ठुलै क्षतिको कुरा हुन सक्छ। र उहाँले मिडियामा भन्नुभएको थियो कि यदि वाइड बडी प्रकरणमा मेरो कुनै त्रुटि भेटे या भ्रष्टाचारमा कहीँ कतै मेरो संलग्नता भेट्यो भने म भविष्यमा राजनीति गर्दिनँ भनेर भन्नुभएको थियो। र अहिले जसरी समितिले प्रतिवेदन बुझाएको छ, उहाँले आश्चर्य व्यक्त गरिरहनु भएको छ, यो खालको प्रतिवेदन आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ, किन यो खालको स्थिति आयो, म छक्क परेको छु भनेर उहाँले हिजो भन्नुभएको छ। र सम्भवतः सुन्नमा आएको छ कि आज पत्रकार सम्मेलन गरेर उहाँले आफ्ना विचारहरू मिडियामा सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ भनेर विशेष स्रोतले बताएको छ। तर अब यो गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ अब भन्न सकिनँ, तर हिजो बेलुकीसम्मको कुरा यसरी आएको छ। आज हामीले प्रसङ्ग यही उठाउन खोजिरहेका छौँ, जसरी यो अरबौँको जुन घोटालाको कुरा आयो वाइड बडी प्रकरणमा र संसदको समितिले पनि प्रतिवेदन बुझाइसक्यो र बहालवाला मन्त्रीज्यू त्यसमा मुछिनु भएको छ। तर मन्त्रीज्यूको प्रतिक्रिया हेर्दाखेरिमा उहाँ कहीँ कतैबाट पनि उहाँबाट त्रुटि भएको छैन कि जस्तो देखिन्छ उहाँको प्रतिक्रिया हेर्दा। तर समग्र परिस्थितिले जस्तो उहाँले महालेखासँग अनुमति लिएर नै भुक्तानी गरेको भन्नुभयो, तर महालेखाले हुँदै होइन, हामीले बेरुजु निकालिसकेको अवस्थामा उहाँलाई राम्रैसँग जानकारी थियो, तर पनि भुक्तानी गरिएको छ, उहाँलाई अनुमति हामीले दिएका छैनौँ भनेर महालेखाले पनि भन्नु, यसरी कुराहरू चाहिँ बाजिएको छ। तर उहाँको प्रतिक्रिया हेर्दाखेरिमा चाहिँ लाग्छ उहाँले कहीँ कतै पनि त्रुटि गर्नुभएको जस्तो लाग्दैन। तर बाँकी आउँदा दिनहरूमा देखिँदै जानेछन् के कस्तो भएको। यो खालको जुन परिस्थिति अहिले आएको छ यो वाइट बडी प्रकरणमा, यसमा तपाईँले आज हाम्रो कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा आफ्नो विचार आफ्नो धारणा राख्न सक्नुहुन्छ। तर कृपया विषय अन्तर नगरिदिनु होला, जे विषय छ त्यही विषयमा आफ्नो धारणा राखिदिनुहोस्। आज पनि हामीले दुईवटा यो टेलिफोन लाइन नै खुला गरेका छौँ, 4006523 र 4006524। यी दुईवटा टेलिफोन लाइन तपाईँहरूका लागि आज पनि खुला रहनेछन्। कोही श्रोता लाइनमा आउनुभएको सङ्केत मलाई प्राविधिक मित्रले गरिरहनु भएको छ, हेरौँ को हुनुहुन्छ। हेलो,
म बाबुराम भट्टराई चाबेलबाट सर।
बाबुरामजी, के भन्नुहुन्छ यो विषयमा तपाईँको धारणा?
अब इतिहासमा हेर्दाखेरि पहिला मैले सुनेको थिएँ बङ्गलादेशले दुईटा किन्यो, नेपालले दुईटा किनेको थियो। अहिले बङ्गलादेशले कहाँ पुर्यायो प्लेनहरू, कति जोडिसक्यो, देश अगाडि बढायो। तर हाम्रो नेपालको हेर्दाखेरि इन्जिन सुद्धा चक्का, प्लेनको चक्का सुद्धा भारतमा भेटियो भन्ने समाचारमा सुन्यौँ हामीले। र फेरि के पनि भयो भने कंसाकारलाई पहिल्यै निकालिसकेको, तर फेरि त्यो दुधले धोएर गाई बनाएर लगेर राख्यो। अब अहिले हेर्नुहोस् फेरि प्लेन खायो अरे भनेर भन्दाखेरि यी सबै खाने मात्रै भए, देशको लागि भन्ने गर्ने भन्ने भएनन्, त्यस्तो लाग्छ मलाई चाहिँ। यदि अब यो सत्य तथ्य हो भने, प्रधानमन्त्रीले बोलेको कुरा पुरा गर्ने हो भने आफ्नो बिरानो कोही पनि नभनिकन जेलमा कोचर्नुपर्छ। उहाँले हिम्मत गर्नु पर्यो। हामीले हेर्न बाँकी छ, हेर्दैछौँ। न्यायालयमा पनि नयाँ नियुक्ति हुनुभएको छ र न्यायालयले चोख्याउने काम गरिराखेको पनि हामीले देखेको छौँ। चोख्याउने काम नहोस्। यी फटाहरू, यी चोरहरू, देशमाराहरू, देश लुटाहरूलाई चाहिँ जेलमा खाँदेको हामीले हेर्नुपर्छ। र यी रुवाउने, गरिब जनता रुवाउनेहरूलाई कसै कदापि छोड्नुहुन्न। न्यायालयले यो छोडिराखिएको छ, छोड्ने काम बन्द गर्नुपर्छ र हामी आशा राख्छौँ र यी फटाहरू चाहिँ सबै नै जेलमा जानुपर्छ। चोरहरू, देश लुटाहरूलाई चाहिँ छोडेको हामीले देख्यौँ भने फेरि पनि अब तपाईँहरूको राजनीति कहाँ पुग्छ भने थाहा हुँदैन सर। नमस्कार।
धन्यवाद छ। उहाँ थियो बाबुराम भट्टराई चाफैलबाट। र यो नेपाल वायु सेवा निगमको कुरा गर्दाखेरि एकातिर जहाज खरिद नगर्दा अथवा भाडामा नल्याउँदा जहाजको सङ्ख्या भएन भने नेपाल वायु सेवा निगम बाँच्ने कसरी? अर्कोतर्फ खरिद गर्ने या भाडामा ल्याउने जब जब जतिवटा प्रकरणहरू छन्, जति जति घटनाहरू भएका छन्, प्रक्रियाहरू भएका छन्, सबैमा यो आर्थिक घोटालाका प्रकरणहरू चाहिँ जोडिएका छन्। ल्याउँदा नल्याउँदा पनि नेपाल वायु सेवा निगमलाई बाँच्न गाह्रो, ल्याउँदा पनि यो खालको भ्रष्टाचारका कुराहरू आएपछि केही गर्दा पनि धर नहुने जस्तो स्थिति चाहिँ देखिएको छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, के भन्नुहुन्छ यो विषयमा?
यो यही घोटाला गर्न यही खानाका लागि ल्याएका हुन्। राम्रोसँगले गरेको भए तपाईँ थाई एयरवेजले संसार खाएको छ, नेपाल टाँस पल्टेर खसी र बोका चाहिँ कुखुरा काट्दै हिँड्नु पर्थ्यो र राम्रो गरिदिएको भए यही खानाका लागि यिनीहरूले बेचेका हुन्। गिर्जाका पालादेखि एयरलाइन्सलाई तहस नहस बनाएको सुशासन कहाँ छ त? तपाईँको चाहिँ अहिले यो पर्यटक मन्त्रीज्यू, उहाँ मन्त्रीज्यू, उहाँ चाहिँ तपाईँको इन्सुरेन्समा कति घोटाला भयो त्यहाँ, उहाँले कारबाही गर्नुभयो भएन। अनि अब एयरलाइन्समा म गर्छु भन्नुभयो, हामीले पनि त मानेका थियौँ केही गर्नुहुन्छ, युवा वर्ग केही गर्नुहुन्छ भन्ने थियो। यो समितिले परस्त निकाल्दै पछि त उहाँ त भयङ्कर मुछिनु भएको रहेछ नि त, खानु भएको रहेछ। त्यो त्यत्तिकै त आएन होला, त्यत्र समिति विद्वान व्यक्ति होला नि, त्यहाँ कुनै उता होइन होला। त्यसले गर्दाखेरि यिनीहरूलाई अब के गर्नुपर्छ भन्दा अब अख्तियार सर्वोच्चले कुनै चाहिँ तपाईँको चाहिँ धलौटीमा छोड्ने होइन। अबका दिनमा जुनसुकै व्यक्ति भए पनि जसले चाहिँ भ्रष्टाचार गरेको छ त्यसको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई जेलमा कोच्नुपर्छ, कुनै पनि माफी दिने गर्नु हुँदैन। अब प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ, साँच्चीकै उहाँकै मन्त्रीहरूबाट यो हुँदै जाँदैछ भनेदेखि अब उहाँहरूलाई यो नैतिकता छ कि छैन पदमा बसिरहने, म यो पनि सोध्न चाहन्छु। नैतिकता छैन भने त बस्दा छ भने राजीनामा दिनुपर्छ। असफल, टोटली असफल भइसक्नुभयो, कुनै पनि भ्रष्टाचार रोक्न सक्नु भएको छैन। तपाईँको अहिले धेरैवटा यी काण्ड बताएर साध्यै छैन, काण्डै काण्डमा डुबिसक्यो यो सरकार। त्यस कारणले गर्दा यो इमिडिएटली सर्वोच्चले हेर्नु पर्यो। नयाँ न्यायाधीश आउनु भएको छ, तै राम्रै हेर्नुहुन्छ होला भन्ने हामीले आशा गरौँ, भरोसा चाहिँ नपरौँ। किन भन्दाखेरि भरे 8-10 लाख 10-20 लाख धलौटीमा छोड्नुहुन्छ कि कानुनको कटघरामा उभ्याउनुहुन्छ तिनीहरूलाई र जन्म कैद जेल हाल्नुपर्छ। यसले देशलाई सखाप पारिसकेको छ, देशलाई तहस नहस बनाइसकेको छ। यो भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने हो भने अब यिनीहरूको सम्पत्ति छानबिन गर्दा एक एक राष्ट्रियकरण गर्ने र यिनीहरूलाई जेलमा सराउनै पर्छ।
उहाँ हुनुहुन्थ्यो नेत्रबहादुर बस्नेत वनस्थलीबाट। र यो नेपाल वायु सेवा निगम खरिद गर्दा पनि नहुने, खरिद नगर्दा पनि नहुने, भाडामा ल्याउँदा पनि नहुने, भाडामा नल्याउँदा पनि नहुने, अप्ठ्यारो अप्ठ्यारो स्थिति। र वास्तवमा समग्रमा हाम्रो मुलुकको जति पनि एउटा सरकारी स्वामित्वका निकायहरू छन् कहिले पनि राम्रो हुन सकेका छैनन्। र अब एउटा सरकारी सम्पत्ति भनेको तपाईँ हाम्रो सम्पत्ति हो। जबसम्म सरकारी सम्पत्तिहरूलाई हामीले बलियो बनाउँदैनौँ तबसम्म देश पनि बलियो हुँदैन। तर एउटा भावनाको कुरा गर्ने हो भने जस्तो हामीले स्मरण गर्न सक्छौँ, नेपाल वायु सेवा निगमलाई राम्रो बनाउनु पर्छ भन्ने खालको फिलिङ स्वयं प्रधानमन्त्रीज्यूमा पनि देखिएको छैन। चाइना भिजिटमा उहाँ जाँदाखेरि हुन त यो ठुलो कुरा होइन, सामान्य हिसाबले नै सामान्य तरिकाले आन्सर त आयो, तर एउटा देशको कार्यकारी प्रधानमन्त्री अर्को देशको भिजिट गर्न जाँदाखेरि पनि हाम्रो ध्वजावाहक जहाजमा उहाँ जानु भएन, हिमालयन एयरलाइन्स चाहिँ प्रयोग गरेर जानुभयो। एउटा सरकारी स्वामित्वका निकायहरू, त्यसका सम्पत्तिहरू, त्यसको मार्केटिङ गर्ने, व्यवस्थापन गर्ने, बलियो बनाउने भन्ने विषयमा स्वयं सरकारका अभिभावकलाई पनि त्यो खालको एउटा फिलिङ्स चाहिँ हुँदाखेरि त्यसले धेरै राम्रो काम गर्छ, त्यसले बेग्लै खालको सन्देश दिन्छ। तर त्यो खालको स्थिति पनि गएको समयमा हामीले प्राप्त गरेनौँ। समग्रमा भन्दाखेरिमा अहिले पनि नेपाल वायु सेवा निगम थिलथिलो अवस्थामा छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो,
एमपी बालचन्द्रको नमस्कार, अभिवादन।
बालचन्द्रजी के भन्नुहुन्छ यो विषयमा?
हजुर, यो हाम्रो बुझाइमा कम्युनिस्ट मुलुकमा भ्रष्टाचार हुन पाउँदैन। कसैले भ्रष्टाचार गर्ने दुस्साहस गरिहाल्यो भने पनि त्यसले बाँच्ने अधिकार गुमाएको हुन्छ। भनेपछि हाम्रो देशमा पनि कम्युनिस्टहरूको शासन छ। यहाँ भ्रष्टाचार नहुनुपर्ने, तर भ्रष्टाचार भइहाल्यो भने पनि कडाभन्दा कडा सजाय हुनुपर्ने हाम्रो बुझाइ हो, सर्वसाधारणको बुझाइ हो। तर भ्रष्टाचारका चाहिँ व्यापक कुराहरू आइरहेका छन्, जताततै घोटाला छ। मालपोत कार्यालयको त्यत्रो भ्रष्टाचार भएको कुरा भर्खरै हामीले सुन्यौँ, त्यो नसेलाउँदै अब यो जहाज खरिदको भ्रष्टाचारको कुराहरू आइरहेको छ। अब यस सिलसिलामा बुझ्नु पर्ला, अघि पर्दा सरले भन्नुभएको जसरी दुइटै पाटा, राम्रा पाटा पनि नराम्रा पाटा पनि हामीले केलाएर सरस्वती हेर्दाखेरि हिजो बेलुकाको बिबिसीबाट जानकारी पाए अनुसार है, यो हाम्रा जनप्रतिनिधि माननीय ज्यूहरूले छानबिन गर्नुभएको आर्थिक समितिको रिपोर्ट प्रतिवेदनमा चाहिँ के अरे यो उसले एयरवेजले चाहिँ डकुमेन्ट पनि उहाँहरूलाई देखाएन, प्रमाणपत्र पनि उहाँले हेर्न पाउनु भएन र उहाँहरूको भनाइअनुसार जसले बिक्री गरेको हो त्यो बिक्री गर्ने संस्थासँग पनि उहाँहरूको सम्पर्क भएको छैन। कतिमा बिक्री भयो त, दिएको हो त भन्ने कुरा पनि उहाँहरूलाई जानकारी भएको छैन। भनेपछि कतै यो केही वर्ष अगाडि सुनसरीको एउटा अनुजा बानिया भन्नेले 2 करोड रुपियाँ भेटाएर मैले फर्काइदिएँ भनेर चाहिँ उनले भनेकी थिइन्। अनि भनेपछि तुरुन्तै हाम्रो तत्कालीन राष्ट्रपतिज्यूले उहाँलाई चाहिँ धन्यवाद दिनुभएको थियो। हामीले त्यसमा चाहिँ धेरै उ गरेर गर्व गरेका थियौँ, हाम्रो देशको छोरी यस्तो इमान्दारी भनेर हामीले भनेका थियौँ। भरे यो चिटिङबाजी रहेछ है भन्ने त्यो कुरा चाहिँ प्रमाणित हुन आयो। भनेपछि हाम्रो चाहिँ संस्थाका माननीय व्यवस्थापिका संसदका माननीय ज्यूहरूले छानबिन गर्नुभएका कुराहरू है, यो चाहिँ के अरे सपोर्टिङ यसको आधारबाट यो देखिन्छ भन्ने कुरा हामी जनतालाई सुसूचित हुन जानकारी हुन आएन। र मैले एकजना त्यो एरोजकै के अरे जिम्मेवार पदाधिकारीसँग मेरो बिहान भेट भयो, उहाँसँग मैले त्यो कुराहरू त्यो मैले सोद्धाखेरि उहाँले के भन्नुभयो, मैले कसरी जानकारी गराउनु भयो भने उहाँलाई थाहा भएसम्म हामीले टेन्डर आह्वान गरेका हौँ। टेन्डर आह्वान गर्दाखेरि 11 देशले टेन्डर राखेका हुन्। हाम्रो आशय थियो अलिकति कम मूल्यमा अलिकति पुरानै भए पनि 10-20 वर्ष चल्ने जहाज खरिद गर्ने हाम्रो आशय थियो। त्यस अनुसार चाहिँ टेन्डर पर्न आयो 11 देशको, त्यसमध्येमा दुईटा नयाँ आयो, दुईटा नयाँ आयो। अब कम मूल्यमा थोत्रे किनेर त एक महिनापछि बिग्रियो भने त्यो त झन् देशलाई घाटा भयो। अनि त्यही पुरानै मूल्यमा नयाँ जहाज आयो। आएपछि त्यसमा त्यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ भनेर हामीले त्यसरी छानेर यो उसले किनेको हो है, यो सत्य कुरा त यो हो, यसमा केही भएको छैन भन्ने कुरा उहाँले त्यसरी भन्नुभयो। त्यो एरोजीको कर्मचारीले हाम्रो माननीयज्यूहरूको चाहिँ के अरे जुन प्रतिवेदन बाहिर आएको छ, हामीलाई जानकारी हुन आएको छ, यो सपोर्टिङ आधार नखुलेको हुनाले यो अलिक स्पष्ट भएन। बुद्धिजीवीहरूको तर्क छ काहीँ मानमर्दन गर्ने।
हुनुहुन्थ्यो एमपी बालचिन्डे भक्तपुरबाट र उहाँले समाचार अझै राम्रोसँग हेर्नुभएको छैन कि जस्तो लाग्यो, किनभने समितिमा त्यहाँ एउटा कुनै पनि पार्टीको एउटा मात्र पार्टीको त्यहाँनिर माननीयहरू हुँदैनन्, सबै पार्टीका माननीयहरू हुन्छन् र प्रथम कुरा। र दोस्रो कुरा भनेको 3 जना मन्त्रीको नाम यहाँ जोडिएको छ। पहिलाका विगतका मन्त्री 2 जना र अहिले वर्तमान रविन्द्र अधिकारीज्यूको नाम सँगसँगै अरू 2 जना मन्त्रीज्यूहरूको पनि त्यहाँनिर नाम जोडिएको छ। जितेन्द्र देवको पनि जोडिएको छ, त्यस्तै गरी जीवनबहादुर साईको पनि नाम जोडिएको छ। र अहिले वर्तमान अहिलेको सरकारले गरेको विगतमा भएका ती प्रक्रियाहरू त्रुटि भनेर भनिसकिएको छ र त्यस बेलादेखिकै व्यक्तिहरू पनि तानिएका छन् त्यो प्रतिवेदनमा। र सँगसँगै अहिलेको त्रुटि भनेको महालेखाले जब बेरुजु भनेर देखाइसकिसकेपछि महालेखाको अनुमतिमा हामीले भुक्तानी गऱ्यौँ भनेर मन्त्रीज्यूले जुन समितिमा बोल्नुभयो, तर त्यो कुरो पछि फेरि झुटा साबित भयो। र किन त्यसरी उहाँले चाहिँ दुईटा कुरा गर्नुभयो र सँगसँगै अहिले महालेखाले बेरुजु देखाइसकेको अवस्थामा उहाँ जस्तो एउटा आशा लाग्दो व्यक्तिले चाहिँ त्यहाँनिर मलाई यो डकुमेन्ट्सहरू चित्त बुझिन, प्रक्रियाहरू यहाँनिर कन्फ्युजन छ, म यो सबै कुरा नबुझिकन म भुक्तानी म अगाडि बढाउनलाई म दिन्न, मलाई एकचोटि सबै कागजातहरू ल्याउनुहोस् भनेर उहाँले हेर्नुभएको भए त्यतिखेर त्यो अन्तिम भुक्तानी रोकिन्थ्यो र सायद उहाँलाई यति बेला सबैजनाले तारिफ गरिसक्थे। तर उहाँले यदि बुझ्नु नै नभइकन, बुझ्दै नबुझी, जानकारी नै नभइकन सुई सुई यदि कसैले साइन गर्छ एकजना मन्त्रीले भने त्यहाँ पनि एउटा कमजोरी देखिन्छ। अब बुझेर गर्नुभयो नबुझेर गर्नुभयो एउटा त्यो पाटो भयो, त्यो अब आउँदो दिनमा थाहा होला। तर महालेखालाई सोधेँ भनेर उहाँले भन्दै गरेर महालेखाले हामीलाई सोधेकै छैन भनेपछि उहाँले फेरि आफ्नो कुरालाई करेक्सन गरेको अवस्थामा उहाँले दोहोरो कुरा किन गर्नुभयो भन्ने यति बेला चाहिँ समितिका कुरा हुन्। अब बाँकी उहाँहरूले के के डकुमेन्ट्सहरू राखेका छन्, कतिपय कुराहरू सार्वजनिक गर्न पनि नमिल्ला, केही कुराहरू हुन्छन् आन्तरिक कुराहरू, डकुमेन्ट्स बिना त पक्कै पनि छैन र महालेखाले पनि यसमा अनियमितता भएको छ भनेर उसले आफ्नो प्रतिवेदनमा पनि सार्वजनिक गरिसकेको छ। कृपया यस्तो कुराहरू पनि ध्यानमा राखेर आफ्नो तर्कहरू दिनुहोला। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो,
नमस्कार समीर सर, म गङ्गा प्रसाद शरण नेपाली नारायण
गङ्गाजी, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा भन्नुपर्दा वास्तवमा यो सान्दर्भिक विषय छ र यो देशमा तपाईँ हामीले विश्वास गरेका ठाई लाग्दा मान्छे भनेको रविन्द्रजीको पृष्ठभूमि हेर्दाखेरि उहाँ विकास समितिको सभापति हुँदाखेरि उहाँले त्यो असान्दर्भिक फाइल तानेर माफियालाई फाइदा हुने काम निर्णय गर्नुभएको थियो। त्यतिखेर नै उहाँ बात कसुर लागेको मान्छे अहिले मन्त्री पद दिँदाखेरि यो त्यतिखेर पत्रमा धेरै यो प्रेसमा पनि धेरै मतलब चर्चामा आएन, अलिअलि मात्रै सामान्य आयो, त्यसैको परिणति पनि हो। र यो प्रतिवेदनमा उपसमितिको काम गराए हामी मिहिन तरिकाले माइक्रो बेसिसबाट हामीले हेरिरहेका छौँ। भरिसके राजनीतिक दल आक्षेप नलागोस् भनेर मन्त्रीहरूलाई चोख्याउने काम कुरा उठिराखेको थियो, तर उहाँहरूले त्यो सक्नु भएन। र कागजपत्र पुरा नपाइकन अध्ययन गर्दा अधुरो छ भने त म अख्तियारले पुरै हेर्ला। त्यसकारण यो पछिल्लो भुक्तानीमा रविन्द्र अधिकारीजीको यो नक्कली कम्पनी खडा गरेर के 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 गरेको कुरा धेरै कुरा आएको छन्, त्यो पर्दामा छन्, सायद प्रतिवेदन सबै कुरा प्रेसमा आइसकेको पनि छैन, सायद अब आउला। र अहिले भन्नु र यो संवैधानिक व्यवस्थामा पनि यो यस किसिमको कारवाहीहरू पुरा टुङ्गो लाउने जिम्मेवारी चाहिँ अख्तियारलाई दिएको छैन। त्यसैले यसको भाग हिस्सा भनेको 80% ठुला दलको नेता र प्रधानमन्त्रीसम्मलाई जान्छ। त्यसैले यो कारवाही गर्दाखेरि अब महालेखा अख्तियारले यिनीहरूले जुन संसद मार्फत जानकारी दिइसकेपछि अख्तियार सक्षम नै हुन्छ। यदि यहाँ मार्फत नगएको भए अख्तियारले यता हेर्न सक्दैन थियो। त्यसैले हामी आम नेपाली नागरिकहरू के आग्रह गर्छौँ भने यो प्रतिवेदन जे जे कागजपत्र जहाँ जहाँबाट झिकाउनु पर्ने हो, जहाँ जानुपर्ने हो, ढिला नगरिकन अख्तियारले कारवाही गर्ने नै छ। यसमा चाहिँ भाग हिस्सा कहाँ कहाँसम्म छ हुनसक्छ, प्रधानमन्त्री, राजनीतिक दल जे जे छ तिनीहरूको सबै जो जो मुछेका छन् तिनीहरूका सबै सम्पत्ति नष्ट गरेर यिनीहरूलाई र यसै पटकदेखि सश्रम जन्म कैदको व्यवस्था गरे मात्रै केही टुङ्गेला। कानुनले त त्यो कुरा भन्दैन, तर कुनै उपाय निकाल्नु पर्छ नै होला। सश्रम जन्म कैद नगरेसम्म त्यो टुङ्गिँदैन। र यो समितिले दिएको प्रतिवेदन उप महालेखा के अरे सरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेन तरिकाले दबाब प्रभाव नगरिकन गर्नुपर्छ। हुन त दलीय भागभन्डाको आधारमा आयोग गठन गरेको छ, हामीलाई शङ्का नै छ। हामी नेपाली नागरिकको शङ्का निवारण गरिदियोस् भन्ने आग्रह पनि गर्छु। हजुर नमस्कार, धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो गङ्गा प्रसाद शर्मा नेपाली नयाँ बानेश्वरबाट, र उहाँले पनि आफ्नो धारणा राखेर गइसक्नु भएको छ। अर्को कोही श्रोता लाइनमा आइसक्नु भएको छ, उहाँको म कल लिन्छु। हेलो।
हजुर नमस्कार। हजुर, जोरपाटी आरीबारीबाट लक्ष्मी दाहाल।
लक्ष्मीजी, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो मुख्य कुरा त मन्त्रीज्यूले राम्रोसँग हेर्नुपर्ने। कसैले चाहिँ गएर मन्त्रीज्यूप्रति अथवा कुनै पदाधिकारीमाथि हामीले आग्रह पूर्वाग्रह राखेर बोल्नुपर्ने कुरो छैन। निष्पक्ष छानबिन भएको छ र त्यो छानबिन अनुसार नैतिकताको आधारमा त उहाँ दोषी ठहर भइसकेपछि राजीनामा गरिदिए पनि हुन्थ्यो मन्त्रीज्यूले, अथवा गर्नु भएन। यसमा चाहिँ कसैले के आग्रह पूर्वाग्रह राख्नुपर्ने कुरै छैन। 6 अरब 6.5 अरब भनेको थियो, अहिले 4 अरब 35 करोड र समथिङ जुन चाहिँ गरेर स्पष्टसँग चाहिँ भ्रष्टाचार भएको भनिन्छ र यो फाइनल भुक्तानी दिने बेलामा चाहिँ त्यो रोक्न सकिन्थ्यो। पहिलेको केही गएको भए पनि उहाँले त्यो छानबिन मैले चाहिँ केही हेरिनँ भनेर उहाँले सुख पाउनुहुन्न, किनभने उहाँ विभागीय मन्त्री हो, देशको विभागीय मन्त्री हो। यो कुरो चाहिँ अब हाम्रो महालेखाले पनि भनेको छ, अख्तियारले पनि यहाँ छानबिन गर्ने अधिकार दिएको छ, त्यसलाई फाइनल चाहिँ गएर त्यसलाई तहकिकात गर्ने चाहिँ उसलाई चाहिँ अधिकार दिएको छैन। त्यो त्यता छ भने फेरि यतापट्टि उसमा सर्वोच्च अदालतमा गयो भने पनि फेरि त्यही आधारमा चाहिँ गएर, किनभने सर्वोच्च अदालतको अहिलेको सम्मानीय प्रधान न्यायाधीशज्यू चोलेन्द्र शमशेर जबरा र सरकारको आयु बराबरी छ, 4-4 वर्षको छ। अब यही कुरा चाहिँ जनताले अब हेर्न चाहन्छन्, उहाँले सर्वोच्चबाट चाहिँ प्रधान न्यायाधीशजीले कसरी गर्नुहुन्छ र अख्तियारले कसरी गर्छ र यसमा प्रभाव पार्छै पार्दैन सरकारले, हामी यही चाहिँ चनाखो भएर हेर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो लक्ष्मी दाहाल र जोरपाटी आरूबारीबाट, उहाँले पनि आफ्नो कुराहरू आफ्नो विचारहरू राखेर गइसक्नु भएको छ। अब वाइड बडी खरिद प्रकरणमा अनियमितता भएको र यसमा मन्त्रीको हैसियतमा मन्त्रीज्यूहरूको कति के संलग्नता भयो भन्ने यो कुराको छिनोफानो हुन अझै बाँकी नै छ, त्यो भन्न खोजे होइन। तर अहिले जति पनि समग्र परिस्थिति देखिएको छ, भोलि अहिले संसदीय समितिको कुरा आयो, अख्तियारको कुराहरू आउला, महालेखाको कुराहरू आइसकेको छ, सरकारले नै भोलि एउटा न्यायिक छानबिन आयोग भनेर कुनै केही गठन गरिदिन सक्छ, त्यसले अझ प्रश्न पार्ला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा राजनीतिक कर्मीको जीवनमा अहिले जो जो मन्त्रीज्यूहरूको नाम आइरहेको छ, कोही कङ्ग्रेसका हुनुहुन्छ, कोही अहिले नेकपाका हुनुहुन्छ, उहाँहरूको जीवनमा एउटा सार्वभौम संसदको एउटा समिति, जुन समितिमा सबै दलका त्यहाँनिर सांसदज्यूहरू हुनुहुन्छ, त्यो समितिले एउटा आरोप लगाउनु भनेको पनि राजनीतिक रूपमा एउटा क्षति चाहिँ हो, यसले एउटा असर चाहिँ गर्छ। र विगतलाई हामीले स्मरण गर्ने हो भने लेखा समितिले उठाएका धेरै घटनाक्रमहरूमा चाहिँ पछि प्रमाणहरू पनि भेटिएको छ र धेरैलाई कारवाहीहरू पनि भएको छ र कतिपयको मुद्दा त अहिले वर्तमान अवस्थामा पनि मुद्दा चलि नै रहेको छ। त्यो खालको स्थिति विगतमा पनि छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो।
नमस्कार, बौद्धबाट शुक्रबार थापा।
शुक्रबारजी, के भन्नुहुन्छ यो विषयमा?
यो संसारमा देश विकासको लागि सारा राष्ट्रहरू देशको लागि ज्यान धन सारा दिन्छ भने हाम्रो देशको नेताहरू सम्पत्ति लुट्नलाई त्यहाँ पुग्दो रहेछ, देश बनाउनलाई होइन। जब भ्रष्टाचार गर्छ भने त्यो भ्रष्टाचारी भनेको देश विद्रोही हो, नभए विकास विरोधी त पक्कै हो। त यिनीहरूले किन पहिलादेखि भ्रष्टाचार किन कारवाही नगरेको? पहिलादेखि यो छुट्दै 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 आएको हुनाले अहिले अब जति भ्रष्टाचार गरे पनि हुन्छ। अब जस्तै निर्मलाको जस्तै हुन्छ, यसमा पनि कुनै कारवाही हुँदैन। यो देशको नियम यस्तै छ।
हाम्रो देशमा विकास चाहँदैन, देश कसैलाई बेचिसकेको छ। केही दिन यिनीहरूले भ्रष्टाचार गरेर अर्को अन्तर्राष्ट्रमा जानु खोजेको हो। खास गरेर विकास गर्नु चाहन्न। हाम्रो देशमा विकास गर्ने हो भने, हामीले देश बनाउने हो भने हाम्रो देशको ड्राइभर बदल्नुपर्छ, जात बदल्नुपर्छ। युगौँदेखि यही जातले सत्ता चलाउँदै आयो, यही जातले यो देश बिगारिरहेछ। हो कि सबैले मनन गर्नुहोस्। धन्यवाद।
धन्यवाद छ। उहाँ थियो सुक्रबहादुर थापा बौद्धबाट र उहाँले आफ्नो धारणा राखेर गइसक्नु भएको छ। यहाँ अब नेताज्यूको मात्रै होइन, यहाँ प्रशासकहरू पनि जोडिएका छन्। अब अहिलेको वर्तमान अवस्थामा नै कुरा गर्दाखेरि निगमका महाप्रबन्धक का रूपमा हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ। अहिलेका वर्तमान महाप्रबन्धक उहाँ विगतमा 67 सालमा उहाँलाई चाहिँ त्यसबेला कार्यकारी अध्यक्ष पनि बनाइएको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा कृपासुर शेर्पा पर्यटन मन्त्री सायद त्यसबेला हुनुहुन्थ्यो र त्यस बेलामा पनि बनाइएको थियो। त्यो बेलामा पनि उहाँ विवादमा मुछिनु भएकै हो। 30 करोड रुपियाँ चाहिँ अग्रिम यो एयरबस किन्नको लागि चाहिँ बैना स्वरूप पठाएको र किन्ने हैसियतै नभइकन त्यो अवस्था बुझ्दै नबुझी किन 30 करोड रुपियाँ दियो भनेर उहाँलाई केस पनि लाग्यो। उहाँले धरोटी पनि बुझाउन सक्नु भएन, तर पछि एयरबसले फेरि बैना फर्काउने अवस्था आएपछि उहाँलाई फेरि सफाइ दियो र अहिले फेरि पछि चाहिँ उहाँ महाप्रबन्धकको हैसियतमा नेपाल वायु सेवा निगममा हुनुभयो र अहिले उहाँ पनि जोडिनु भएको छ। यहाँ मन्त्रीज्यू अथवा नेताज्यू मात्र होइन, प्रशासकहरू पनि जोडिएका छन्, काम गर्नेहरू जोडिएका छन् र यहाँनिर यो र त्यो भन्ने होइन, सबै दलसँग नजिक भएका व्यक्तिहरू, पूर्व सचिव, वर्तमान अहिले बहालवाला दुईजना सचिव समेत तानिएका छन्। भनेपछि यहाँ त्यस्तो पक्षपात पूर्ण ढङ्गले सोच बनाएर सबै दलका सांसदहरू चाहिँ मिलेर त्यो गरे होलान् भन्न चाहिँ अहिले त्यसै भन्न सकिँदैन। हुन त अब यो कुराहरू प्रष्ट हुँदै जान्छ आगामी दिनमा, तर अन्तिम भुक्तानी चाहिँ महालेखाले बेरुजु देखाइसकेको अवस्थामा अहिलेकै सरकारको पालामा, अहिलेकै मन्त्रीज्यूको पालामा चाहिँ भएको छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो,
हजुर नमस्ते सर,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म काभ्रेबाट ध्रुव अधिकारी सर।
ध्रुवजी, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यो त अब खड्ग प्रसाद ओलीजी अब म आफू पनि गर्दिनँ भ्रष्टाचार, अरूलाई नि गर्दिनँ भनेर भन्नुहुन्छ। अब उहाँले अब के गर्नुहुन्छ यो हेर्नु बाँकी छ सर। अब यही हेर्नु, यही भन्न चाहन्छु म त, यही हेर्नुपर्छ।
हस् त, धन्यवाद छ। उहाँ हुन्थ्यो ध्रुव अधिकारी काभ्रेबाट। उहाँले चाहिँ अब हेरौँ, प्रतीक्षा गरौँ आखिर के खालको स्थिति आउँछ भनेर उहाँले त्यो खालको धारणा राख्नुभयो। अर्को कोही श्रोता लाइनमा आइसक्नु भएको छ, उहाँको म कल लिन्छु। हेलो,
हजुर सर नमस्कार, म कुमार अर्याल बौद्धबाट।
नमस्कार, कहाँबाट बोल्नुभयो? कुमारजी, के भन्नुहुन्छ यो विषयमा?
हजुर, अब यो विषयमा त अब देशमा कम्युनिस्ट सरकार, त्यसमाथि पनि दुई तिहाईको एकदम जल्दो बल्दो बलियो राम्रो भनेर चाहिँ जनताले एकपटक कम्युनिस्टको सरकार हेरौँ भनेर चाहिँ त्यत्रो मत दिए। अब ती मतहरूको चाहिँ अब उहाँहरूले के अरे मतको चाहिँ कदर नगर्नु भएको हो कि अब कम्युनिस्ट भएको देशमा यस्तो किसिमको भ्रष्टाचार भएर मान्छे उहाँ एक छाक खान नपाउने स्थितिमा छन्, कति रोगले पीडित छन् भनेदेखि उहाँहरू यत्रो यत्रो 4 अरब 35 करोडको चाहिँ घोटाला हुन्छ। यस्ता घोटालाहरू पटक पटक भइरहेछन्, अब भइरहेछन् तर कारवाही चाहिँ केही पनि छैन। उही एउटालाई कारवाही गर्ने भन्यो, अर्कोलाई कारवाही गर्ने भन्यो, त्यसो गर्दा गर्दै यी चाहिँ कारवाहीहरू चाहिँ नभइकन बसेका छन्। अब हामीलाई चाहिँ एउटै चासो के छ भनेदेखि अब यिनीहरूलाई चाहिँ कस्तो किसिमको कारवाही हुने हो र अदालतले पनि कस्तो कारवाही गर्ने हो भन्ने कुरो चाहिँ हामीले चाहिँ जनताले चाहिँ हामीले चाहेको छ, हेर्न चाहेको छ। अब अरू कुरो त सबै कुरो आइसक्यो भनेदेखि यो कारवाही कस्तो हुन्छ भन्न चाहेँ। हजुर नमस्कार।
धन्यवाद छ। उहाँ थियो कुमार अर्याल बौद्धबाट, उहाँले पनि आफ्नो धारणा राखेर गइसक्नु भएको छ। अब हामी अर्को टेलिफोन लाइनमा कोही श्रोता आउनुभएको छ, उहाँको हामी कल लिन्छौँ। हेलो,
हजुर नमस्कार सर, म कल्पना पौडेल।
नमस्कार, कहाँबाट बोल्नुभयो? कल्पनाजी, के भन्नुहुन्छ यो विषयमा?
सर अब यो विषय गम्भीर छ। यस अगाडि पनि पटक पटक यो वाइड बडी खरिदमा अनियमितता भएको छ भनेर पत्रपत्रिका मार्फत र यहाँहरू मार्फत आइराखेकै कुरा हो। अहिले अब लेखाको उपसमितिले त त्यति बयान भनौँ न त्यति अनियमितता भएको देखाएको छ भने अझ समितिले अर्को रिपोर्ट दिनै बाँकी छ। अब यस्तो खालको हत्कण्डा कम्युनिस्ट सरकारले अपनाउँछन् भन्ने कुरा कोही कसैले पनि सोचेका थिएनन्, तर यो नसोचेको काम र कुरा यी नेताहरूबाट हुँदै गयो। नेतृत्व तहमा जाने व्यक्तिहरू यस्तो भ्रष्ट भइसकेपछि आम सर्वसाधारणले कसरी सुखको सास फेर्ने, कसरी शान्तिको सास फेर्ने, कसरी न्यायको सास फेर्ने, यो साह्रै आश्चर्यजनक कुरा भयो। यसरी देशलाई डुबाउने, देशको बदनाम हुने गरी विदेशमा गएर ल्याउने सामानको यस्तो हत्कण्डा अपनाउनु पक्कै पनि न्याय र निसाफको कुरा यो रहेन। अब युवा भनिएका रविन्द्र अधिकारीसँग धेरैले अपेक्षा गरेका थिए, युवा व्यक्ति गइसकेपछि केही न केही राम्रो हुन्छ, देशलाई भलो नै काम गर्छन् भन्ने अपेक्षा थियो, तर यो अपेक्षा रहेन। अब उनले अब विज्ञप्ति निकाल्ने अथवा पत्रकार सम्मेलन गरेर आफ्नो कुरा भन्दै गर्दा पनि यो चाहिँ अनायासै आयो, यो मबाट भएको छैन भन्ने कुरा उहाँहरूबाट आउँछ। अब के गर्नु र, यो 15,000 रुपियाँ लिटरको पानी खाने मन्त्रीहरू प्रधानमन्त्री भएको देशमा हामीले सुशासन त पाउँदैनौँ, अवश्य नै पाउँदैनौँ। अब यस्ता खालका अपराधलाई, यो अपराध हो, यो नैतिकताको आधारमा गर्न नहुने काम गरेका मन्त्रीहरूले अब कसरी सफाइ पाउँछन्? अब भोलि अख्तियारले केही कारवाही गर्न खोज्ला, अब जेलमा लगेर राख्ला, तर अदालतले छुटाइदिने काम गर्छ। अब यो दुधको साथी बिरालो भने जस्तै हुन्छ, हामीले कराउनु र भन्नु मात्रै हुन्छ, यो मिडियाबाट चिच्याएर केही हुँदैन भन्नेहरू पनि यही मिडियाबाट बोलिरहेका हुन्छन्। त्यसैले गर्दा अब यसको सफाइ त उनीहरूले पाउँछन् नै, अब नपाउनको लागि आम सर्वसाधारणले के गर्न सकिन्छ त्यो उपाय पो सोच्नुपर्ने हो कि। यति भनी सर नमस्कार।
धन्यवाद छ। उहाँहुन्थ्यो कल्पना पौडेल ललितपुर लामाटारबाट, र उहाँले पनि आफ्नो धारणा राखेर गइसक्नु भएको छ। र आज हामीले कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा कुनै एउटा विषय प्रसङ्ग हामीले उठान गर्छौँ र त्यसमा हामीले हाम्रा श्रोताका धारणाहरू लिन्छौँ। त्यही धारणा लिने क्रममा आज हामीले यो वाइड बडी विमान खरिद प्रकरणमा जसरी अहिले घोटालाका कुराहरू, भ्रष्टाचारका कुराहरू जसरी आइरहेको छ र यही विषयमा आज हामीले हाम्रा श्रोताका हामीले धारणा लियौँ। र हामीले समग्रमा भन्नुपर्दाखेरिमा हामी यति मात्रै भन्न सक्छौँ, भ्रष्टाचार रहित मुलुकको निर्माण गरौँ। त्यसमा एकजना व्यक्तिले मात्र सोचेर अथवा एकजना व्यक्ति मात्र लागेर हुँदैन, त्यसमा सबैको सोच आउनुपर्छ, मनैदेखि आउनुपर्छ। भ्रष्टाचार रहित मुलुक भयो भनेदेखि आर्थिक समृद्धि र विकासका कुराहरू स्वतः हुन्छन्, तपाईँ हामी सबैलाई राम्रो हुन्छ, त्यसले ठुलो प्रगति गर्न सक्छ। तर जबसम्म भ्रष्टाचार रहन्छ, बोलीमा होइन तर व्यवहारमा हामीले भनिरहेको छौँ, बोलीमा त फेरि जताततैबाट आउँछ, भ्रष्टाचार रहितका कुराहरू आउँछन्, तर व्यवहारको कुरा हामीले गर्न खोजेका हौँ। जबसम्म भ्रष्टाचारले डेरा जमाउँछ तबसम्म यी सबै राम्रा कुराहरू कोरा कागजमा मात्र सीमित हुनेवाला छन्। प्राविधिक मित्र सञ्जयलाई धन्यवाद भन्दै कार्यक्रममा सहभागिता जनाउनुहुने, सहभागिताको लागि प्रयास गर्नुहुने र कार्यक्रममा सुनिदिनुहुने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद भन्दै कार्यक्रम हाम्रो नेपाल हामी नेपालीबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज FM 103.6 megahertz सुन्दै रहनुहोला। नमस्कार।